यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुमलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ पञ्चदशोऽध्यायः। पार्वतीले मूर्ति बनाई राखिन द्वार निर, शिवजीले शिर काटे धेरै मानिन पीर, गण पठाई हात्तीको शिर ल्याई जोडिदिए, पार्वती पुत्र गणेश नाउँ राखिदिए, सिन्दुर दुबो फुलमाला जय जय गणेश बाला, सिन्दुर दुबो फुलमाला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँदेखि उपरान्त एक दिनको कुरा हो, माता पार्वतीले स्नान गर्दा बुकुवा दल्दा शरीरबाट निस्किएका मयलको डल्लो बनाउनु भयो, त्यसबाट मूर्ति बनाउनु भयो र त्यो मूर्तिले रूप धारण गरेर आज माता पार्वतीले आफ्ना द्वारमा लगेर द्वारपाल बनाएर ढोकामा राखिदिनु भयो। महादेव कहीँ बाहिर जानुभएको थियो, फर्किएर आउँदा माताको आज्ञा छैन भित्र जान भनी त्यो बालकले रोक्दा महादेवले अनेक प्रयत्न गर्दा पनि भित्र जान नदिएपछि आज भगवानले त्यो बालकको शिर छेदन गरिदिनु भयो, त्रिशूल प्रहार गरेर शिर छुट्याइदिनु भयो र भित्र जानुभयो। भित्र जाँदा माता पार्वतीले भन्नुहुन्छ, तपाईँलाई ढोकामा कसैले रोकेन, कोही थिएन ढोकामा? भगवानले भन्नुहुन्छ, मैले त उसको शिर उडाइदिएर आएँ, मेरा घरमा आउन रोक्ने को हो त्यो? भगवान शिवले भन्नुहुन्छ। त्यस अवस्थामा माता पार्वती अधैर्य भएर रुन लागिन्, हो मेरो बाबु, मेरो पुत्र, त्यो त मेरो छोरो थियो नि भगवान भनेर बडो शोक गरेर रुन लागिन्। त पार्वतीको शोकलाई देखिसकेपछि बडो अनर्थ भयो भनेर भगवान शिवले भन्नुहुन्छ, पार्वती तिमीले चिन्ता नगर, तिम्रो छोरो भनेर मैले चिनेको थिइनँ, मैले चिन्दै चिनिनँ, के गरौँ, तर चिन्ता नगर, मैले बचाइदिन्छु। आफ्ना गणहरूलाई बोलाउनु भयो, चन्द्रबाण दिएर जब जाऊ अब यत्र तत्र सर्वत्र जे भेटिन्छ उसको शिरछेदन गरेर लिएर आऊ भनेर आज्ञा दिनुभयो। गणहरूले हात्ती भेटे, हात्तीको शिरछेदन गरेर लिएर आए। भगवान हामी यही फेला पार्यौँ भने भगवानले त्यो शिर छुटाइएको मूर्तिमा लगेर हात्तीको शिर जोडेर बचाइदिनु भयो र माता पार्वतीले काखमा राखिन्, गणेशका अधिपति बनाइदिनु भयो र गणेश नाम प्रदान गर्नुभयो। माता पार्वती अत्यन्तै परम प्रसन्न हुनुभयो। यस्ता प्रकारबाट आज शिवजी पार्वती सहित अनेक प्रकारका लीला गरेर बसिराख्नु भएको थियो। त्यस अवस्थामा यतातिर देवताहरू राज्यच्युत भएर, सत्ताच्युत भएर स्वर्गबाट अन्यत्र गएर उनीहरू बसेका थिए। त्यस अवस्थामा देवताहरूले मतो गरे, अब के गर्ने कसो गर्ने, भगवान पार्वतीसँग मात्रै भुलेर रहन लाग्नुभयो। यो अवस्थामा जबसम्म भगवानबाट कुनै बालक पैदा हुँदैनन् भनेदेखि अनि हाम्रो यो शत्रुलाई मार्ने कोही पनि हुने छैन, केही उपाय गर्नु पर्यो भनेर विचार गरेर देवताहरूले मतो गरेर अग्निदेवलाई भगवान शिव कहाँ पुर्याइदिए। जाऊ तिमीले गएर भगवान शिवलाई सङ्केत गर, इसारा गर, हामीहरूले यसरी दुःख पाएका छौँ, यस्तो अवस्थामा छौँ भनेर अग्निलाई पठाएका थिए। जब अग्नि जानुभयो, पार्वतीसित भगवान भोले बाबा रहनुभएको थियो कैलाशपुरमा। भित्र जान लाग्दा जब त्यस अवस्थामा भित्र जान द्वारपालहरूले दिएनन्। अग्निले सूक्ष्म रूप धारण गरेर जब चाबी छिराउने प्वालबाट तालाबाट छिरेर भित्र जानुभयो।
भित्र गइसकेपछि वायु रूप लिएर भित्र गइसकेपछि भगवान भोले बाबा एकान्तमा माता पार्वतीसित बसिराख्नु भएको थियो र अग्निलाई देख्दा भगवान भोले बाबा रिसाउनु भयो, डढाएर भस्म पार्न लाग्नु भएको थियो। माता पार्वतीले भनिन्, प्रभु भिक्षा माग्न आएकालाई यसो गर्नु उचित छैन, केही दिएर पठाउँ प्रभु भनेर पार्वतीले बिन्ती गर्नुभयो। त्यस अवस्थामा भगवान भोले बाबाले आफ्नो वीर्य दिनुभयो। अग्निले वीर्यलाई पान गरे, त्यहाँबाट निस्किए। जब भगवान अग्नि त्यहाँबाट निस्किसकेपछि र त्यो वीर्यपान गरेका हुनाले आज अग्निलाई अत्यन्तै डाहा भयो, डराए, आत्तिए। अनि गएर उनले गङ्गाका तटमा कुशको झाडीमा गएर उकेलिदिए। त्यो अमोघ वीर्य आगो झैँ बल्न लाग्यो। त्यसै बेलामा सप्तऋषिका स्त्रीहरू गङ्गा स्नान गर्नका निम्ति आएका थिए र जाडोको समय स्नान गरिसकेपछि आगो बलेको, दन्दन बलिरहेको आगो देखेर आगो तापौँ भने एउटीले चाहिँ म त ताप्दिनँ, अरूले तापेको आगो, अरूले बालेको आगो ताप्नु छैन भनेर एउटी ऋषि पत्नी गइन्। छवटीले तापे तापे जतिलाई गर्भ रहन गयो र यस अवस्थामा ती घरमा जाँदा आफ्ना पतिहरूले चाल पाए, हो तिमीहरूले यो कुकर्म के गर्यौ भनेर जब पतिहरूले पनि उनीहरूलाई त्यागिदिए, बडो चिन्तित भएर ती सकलले गएर गङ्गामा उकेलिदिए र तिनीहरू आकाशमा भएर ती ऋषि पत्नीहरू, ऋषिहरूले त्यागिएका ऋषि पत्नीहरू आकाशमा गएर षटकीर्तिका भएर तारा भएर रहन लागे। यतातिर ती गङ्गामा उकेलेर आएको वीर्य त्यहाँबाट एउटा बालक पैदा भए। छवटै ऋषि पत्नीले जब त्यहाँ उकेलेका हुनाले छ मुख भएका बालक पैदा भए र त्यो छ मुख कुमार भनेको को रहेछ भनौला, हे अगस्त्य मुनि, अहिले तिमीलाई कथा सुनाइरहेको कुमार मै हुँ भनेर यसरी आफ्नो परिचय पनि दिनुभयो। वीर्य निल्दा गर्भ रह्यो, अग्नि डराएर उल्टी गरे गङ्गा तटमा, कुशघारीमा हेर आगो सरी बल्न लाग्यो। ऋषि पत्नी आए गङ्गा स्नान गरी तापे, गर्भवती भए अब कसो गर्ने हो। यस्ता प्रकारले आज कुमारको जन्म भयो र कुमारले भन्नुहुन्छ, त्यसपछि भगवान शिवले नै लगेर मलाई आश्रय दिनुभयो, म शिवको पुत्रको रूपमा। यतातिर गणेश र कुमार दुईवटा पुत्रका रूपमा खेलिरहेका थियौँ। कुनै समयको कुरा हो, तिमीहरू सुमेरु पर्वतलाई परिक्रमा गर्न जाओ, जसले सुमेरु पर्वतलाई परिक्रमा गरेर आउला उसले वरदान पाउला भन्ने आज्ञा हुन साथै आज कुमार भन्नुहुन्छ, सुन्न साथै मेरो वाहन मयूर भएका हुनाले म मयूरमा चढेर दगुरिहालेँ, तर गणेशको वाहन मुसो थियो। बडो चिन्तित भएर रोएर बसिरहेका थिए। त्यसै अवसरमा गणेशले मुसालाई गएर भन्छन्, त त्यस्तो छस्, म यस्तो छु, अब के गर्ने लौ भन्। मुसाले भन्यो, हे गणराज, मेरो सल्लाह मान्नुहुन्छ भनेदेखि म एउटा युक्ति बताउँछु हजुरलाई, मेरो युक्ति मान्नुहोस् भनेर मुसाले युक्ति लगाइदियो। कस्तो त भन्दा, शिव पार्वती र गङ्गाजी जहाँ बस्नुभएको छ त्यहाँ जानु, हात जोडेर बिन्ती गर्नु, भन्नु, हे माता हे पिता, मेरो सुमेरु पर्वत पनि हजुर, देवताका देवता पनि हजुर नै हुनुहुन्छ। यति भनेर तीनपल्ट प्रदक्षिणा गर्नुहोस्, हजुरलाई वर मिल्छ अवश्य भनेर मुसाले आज्ञा गर्यो। जब बताइदियो, बुद्धि दियो, त्यसपछि गणेशले गएर माता पिताको स्तुति बिन्ती पुकारा गरे र गणेशले माता पिताको परिक्रमा गरे। तीन लोक जहाँ भए पनि जतिसुकै भए पनि। अनि गएर भगवान शिवले भन्नुहुन्छ, तिनै लोकमा जहाँ जेसुकै कार्य गर्दा पनि पहिला तिम्रो पूजा हुनेछ, तिम्रो आराधना नगरिकन थालेको कुनै कार्य पनि सिद्ध हुने छैन भनी वरदान भगवान भोले बाबाले दिनुभयो। यहाँबाट हामीहरूले सिक्नुपर्ने र जान्नुपर्ने कुरा के छ त भन्दा, जन्म दिने माता पिता भन्दा ठुलो अर्को कोही पनि छैन संसारमा। देवताका पनि देवता भनेका माता पिता नै हुन्। माता पिताको सेवा शुश्रूषाबाट भगवान जति छिटो प्रसन्न हुनुहुन्छ, अरू कुनै पनि कामबाट भगवान छिटो प्रसन्न हुनुहुन्न भन्ने कुराको ज्ञान हामीहरूलाई यो कथाले दिएको छ। र विशेष बालबालिकाहरूलाई यो कथा सुनाउने र माता पिताको मातृपितृ भक्तिमा दृढ गराउने यो श्री स्वस्थानी परमेश्वरीका व्रत कथाको लक्ष्य पनि हो। र यतातिर अब वरदान प्राप्त गर्नुभयो। हे अगस्त्य मुनि, अब मेरो कुरा सुन। सुमेरु परिक्रमा गर्न गएको म चाँडै आउन सकिनँ र मेरी माता गङ्गालाई बडो चिन्ता लाग्यो र भगवान शिवसँग गएर भन्नुभएछ, प्रभु म के गरौँ कसो गरौँ, मेरो छोरो गएको यतिका वर्ष भइसक्यो, फर्केर आएको छैन, के भयो केही खबर पनि पाएकी छैन।
रुनुभएछ। अनि गएर गङ्गाको स्तुति सुनिसकेपछि भगवान शिवले भन्नुभयो, स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो छोरो फर्किएर आउला भन्नुभएछ। र मेरी माता गङ्गाले स्वस्थानी परमेश्वरीको पूजा आरम्भ गर्नुभयो। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेर माघ शुक्ल पूर्णिमाका दिनसम्म विधिपूर्वक स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्नुभयो र अर्घ स्तुति गर्न लागेका बखतमा म आइपुगेँ। अनि 108 सबै वस्तुबाट 8 8 झिकेर मलाई दिनुभयो, आशीर्वाद दिनुभयो। र त्यसपछि मैले पितालाई पनि गएर ढोके, वरदान बक्सियोस् भन्दा पिताजीले मलाई पनि वरदान दिनुभयो। कसैले केही कार्य गर्दा पहिला तिम्रो पनि पूजा गर्नेछ भन्ने आज्ञा दिनुभयो। यस्ता प्रकारबाट मैले वरदान प्राप्त गरेँ। कुमारले त्यति भनिसकेपछि अगस्त्य मुनिले भने, हे कुमार, अब त्यो तारकासुरले कसरी वरदान प्राप्त गर्यो, त्यो कसरी मारियो, इन्द्रले अमरावती कसरी पाए, यो सबै वृत्तान्त सुनाउनु अवश्य भनिसकेपछि कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि सुन्नु अवश्य है त, कश्यप ऋषिको वंशमा जन्मेको तारकासुर दानव दुग्ध प्रवाह तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरेको देख्यो र पेची मुनिलाई सोध्यो, कुन देवताको तपस्या गर्यो भनेदेखि छिटो प्रसन्न भएर वरदान दिन्छन् भनिसकेपछि मलाई तपस्या गर्ने इच्छा लागेको छ भनिसकेपछि पेची मुनिले भने, यसै दुग्ध प्रवाह नदीका सिरानमा हिमालय पर्वत छ, त्यहाँ गएर ब्रह्माको तपस्या गर, तिम्रो इच्छा पुरा होला भनिदिनु भयो। तब त्यहाँबाट हिमालय क्षेत्रमा गएर तारकासुरले ब्रह्माको तपस्या गर्यो। तप गर्दा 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 ब्रह्माजी परम प्रसन्न हुनुभयो र प्रकट हुनुभयो, बाबु वरदान माग। पेची मुनि थिए ज्ञानी, उनकै आज्ञा पाई तप गर्न लाग्यो कठोर हिमालमा गई। 1000 वर्षपछि ब्रह्मा आए वर दिन, अवध्य वर मागेको थियो, भन्छन् त्यो त हुन्न मृत्युको राखी सीमा, माग वर दिन्छु म मृत्युको राखी सीमा। आज 1000 वर्षमा जब ब्रह्माजी प्रसन्न हुनुभयो र वरदान दिन आउनुभएको थियो, वरदान माग भन्नुभएको थियो, तारकासुरले भन्छ, भगवान मेरो मृत्यु नै नहोस्, अवध्यताको वरदान दिनुहोस् भन्दा ब्रह्माजीले भन्नुहुन्छ, बाबु म आफू मर्नेवाला छु, मैले अवध्यताको वरदान दिन मिल्दैन, तिमीले मृत्युको अवकाश राखेर वरदान माग भनिसकेपछि तारकासुरले भन्छ, त्यसो हो भने हजुरले सृष्टि गरेका 5 वर्ष नागेका कुनै पनि प्राणीले मलाई मार्न नसकोस्, फेरि जसले मेरो शिर काटेर भुइँमा गिराउँछ उसको पनि शिर फुटेर मरोस् भन्ने वरदान मागेको थियो। तथास्तु भनेर वरदान दिनुभयो र तारकासुर अत्यन्तै बलवान भएर तारकासुरले अमरावतीलाई जब आफ्नो कब्जामा लिनका लागि धेरै दानव सेनाहरूलाई लिएर अमरावतीमा हमला गर्यो। धेरै वर्षसम्म देवताहरू युद्ध गरे, लड्दा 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 केही उपाय लागेन, देवताहरू त्यहाँबाट भागे। गुरु बृहस्पतिले गएर देवताहरूलाई भन्नुभयो, हेर समय प्रतीक्षा गर्नुपर्दछ, अहिले तिमीहरूको पक्षमा समय चलिरहेको छैन, त्यसकारण अहिले दैत्यहरूलाई तिमीहरूले जित्न सक्दैनौ, केही समय तिमीहरू यहाँबाट भागेर अन्यत्र कहीँ गएर तिमीहरू बस्नु भनेर यस्ता प्रकारबाट गुरु बृहस्पतिले भन्नुभयो र भगवानका शरणमा जानु। गुरु बृहस्पतिका आज्ञाले साराका सारा देवताहरू त्यहाँबाट भगवान शिवका शरणमा पुगे। कैलाशमा गएर महादेवलाई साष्टाङ्ग बिन्ती गर्न लागे, भगवान हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिएर हामीलाई असह्य कष्ट दिएको छ, अब हजुरले उद्धार गरिबक्सिनुहोस् भनिसकेपछि तारकासुरको त्यो अत्याचारबाट प्रताडित भएका देवताहरूको स्तुति बिन्ती पुकाराबाट प्रसन्न भएका भगवानले भन्नुहुन्छ, देवता हो, त्यो तारकासुर दानवलाई मैले मार्न हुँदैन, त्यो मर्दैन अरूबाट, त्यस्तो वरदान उनले प्राप्त गरेको छ, मेरो पुत्र कुमारले मार्न सक्दछ, मेरो पुत्र कुमारलाई सेनापति बनाएर लिएर जाऊ भन्ने आज्ञा दिनुभयो। म पनि आउनेछु भन्नुभयो र कुमारलाई सेनापति लिएर जान लागेका थिए। त्यस अवस्थामा गणेशलाई भन्न बिर्सिएछन्। गणेशले चिन्ता गर्नुभयो, आज कुनै पनि कार्य गर्दा मलाई अगाडि लगाउनु, मेरो सुरुमा पूजा गर्नु भन्ने वरदान आज पिताजीले दिएको वरदान पनि फिका भयो, मलाई वास्तै गरेनन् भनेपछि मुसाले भन्छ, होइन होइन त्यसो होइन, बिर्सिएका हुन सक्छन्, म सम्झाएर आउँछु भन्यो। प्रस्थानका लागि राखिएको धनुको ताँदो काटिदियो। त्यो देखेर लौ विघ्न भयो भगवान भनेर सबै डराए, शिवका शरणमा परे। शिवजीले भन्नुहुन्छ, विघ्न भएको होइन, तिमीहरूले गणेशलाई भन्न भुल्यौ, गणेशलाई पनि साथमा लिएर जाऊ भन्ने आज्ञा दिनुभयो र गणेशलाई पनि गएर निवेदन गरे, साथमा लिएर आज तारकासुरसँग युद्ध गर्नका लागि साराका सारा शिवका गणहरू, शिवका सेनाहरू गए र भयङ्कर युद्ध भो। तारकासुरले कुमारको रथलाई घचेटेर 100 योजन पर पुर्यायो।
कुमारले तारकासुरको रथलाई घचेटेर 100 योजन पर पुर्याउनु भयो। अनेक तर्फबाट लड्दा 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 अन्त्यमा चन्द्रबाण भगवान जब तारकासुरका घाँटी ताकेर चन्द्रबाण छाडिदिनु भयो कुमारले, त्यो चन्द्रबाणले गएर तारकासुरको शिरलाई सूर्य अस्ताचलमा जाने बेलामा शिरछेदन गरिदियो। जब त्यो शिर उचुट्टिएर भुइँमा खस्न लागेको थियो, भगवान भोले बाबाले गएर च्याप्प हातमा माथि नै समाइदिनु भयो। बाँचेका दानवहरू यत्र तत्र सर्वत्र दश दिशातिर भागेर आफ्नो ज्यान बचाए। साराका सारा देवताहरूले जय जयकार मनाए। यस्ता प्रकारबाट आज तारकासुरको अन्त्य भएपछि साराका सारा देवताहरूले आएर आज स्तुति बिन्ती पुकार गरे। भगवान शिवको स्तुति बिन्ती पुकार, त्यसै गरी कुमारको स्तुति बिन्ती पुकार गरे। साराका सारा देवताहरूले स्तुति बिन्ती पुकार गरिसकेपछि परम प्रसन्न भएका भगवान भोले बाबाले आज्ञा दिनुभयो। देवताहरू आफआफ्नो अमरावतीलाई प्राप्त गरे, आफआफ्नो स्थानलाई प्राप्त गरे र भगवान शिव पनि सम्पूर्ण गणहरूका साथमा र स्कन्द कुमार र गणेशलाई लिएर आज भगवान शिव पनि कैलाशतर्फ लाग्नुभयो भन्ने समनका कथाले श्री स्वस्थानी परमेश्वरीका 15औं अध्यायलाई नमो नमः। श्री स्वस्थानी परमेश्वरीको उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माता को जय।